सो गाइस, म चाहिँ मेरो ड्रइङ कपीमा के के बनाइरहेको छु देखाउँछु। So this is my bag, all is cute stuff store. Cute छ, यहाँभित्र हजुरहरूले सामान पनि हाल्न मिल्छ। म हजुरहरूलाई देखाउँछु। यो चाहिँ मेरो लिप बाम हो। अब चाहिँ म यसलाई खोल्छु एन्ड यसमा राख्छु। यो हजुरको लागि हजुर स्टोर गर्नको लागि एकदम राम्रो छ। एन्ड यो के हो भने मैले चाहिँ मेरो लिप बाम सकेको छ अनि यसमा चाहिँ मैले तेल हालिदिएको छु। ओके, अनि अर्को छ मसँग पर्स। यो चाहिँ मेरो पर्स हो, मनी पर्स। यहाँ हजुरले यो पनि मिल्न छ, खुला खुला नगरोस्, मतलब यो खाम जस्तो देखिरहेको थियो, त्यही भएर हामीले यसलाई पर्स बनाइदिउँ। यसलाई हामीले खोल्ने बित्तिकै हामीले भित्र मनी राख्न मिल्छ, जुन कि मसँग यहाँ छ अहिले। एउटा चाहिँ तल खस्यो, चारवटा मनी छ मसँग। $500, $10, $50 and $100 छ पेपर्सको। यो चाहिँ एउटा पर्स भयो। अब अर्को छ मसँग यो वाला पर्स। यसमा पनि हजुरले यहाँ मनी पर्स देख्न सक्नुहुन्छ। यो चाहिँ सिम्पल, एकदम सिम्पलवाला छ। सो यसमा हजुरले खोल्ने बित्तिकै मनी पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ एकदम धेरै स्पेसहरू छ। यहाँ हजुरहरूले पाउन सक्नुहुन्छ $5, $50, $100, फेरि $5, $20, $20। सबैको हामीले दुई दुईवटा बनाएको थियो। एन्ड मेरो खुसी कसैलाई बर्दासै हुँदैन। हरायो क्या 500को एउटा नोट। सो यिनीहरू चाहिँ मेरो यो थियो। अब चाहिँ आज मैले के गर्न लागेको भन्यो भने चाहिँ मेरो ड्रइङ कपीमा लगाउने छु। 1 2 3 4 5 6 7 8 9 10 10 गर्छु। अनि यसलाई हामीले खोल्न पनि मिल्छ। सो गाइस, मैले चाहिँ यहाँको खोलिसकेको छु। यी म चाहिँ अलिकति तेल हाल्छु अनि यसलाई बन्द गरिदिन्छु। अनि यसैबाट माथि यसरी यहाँ माथि लगाउँछु। सो गाइस, मैले अरू पनि हालिसकेको छु। म चाहिँ आज बनाउन गइरहेको छु बटर पेपर। सो हाम्रो चाहिँ बटर पेपर एकदम रेडी हुन लागिसकेको छ, हेर्न सक्नुहुन्छ। मैले एउटा पिसमा चाहिँ पुरै लगाइदिइसकेँ। म ठ्याक्क यसको पछाडि पनि लगाउँछु। दुई साइडमा लागिसक्यो गाइस। यसलाई चाहिँ हामीले यसरी गर्ने, हजुरले यस्तो गर्ने, अनि यहाँबाट हजुरले यस्तो बनाउन सक्नुहुन्छ। तेरे नाना तेरे नाना। सो मैले चाहिँ एक पेज बनाउन खोजेको थिएँ, ट्राई गरेको थिएँ, तर यता पनि लाग्यो। सो यता Butter paper, my butter paper is ready. So मेरो चाहिँ पेपर रेडी भइसकेको छ एकदम। हजुरले यो नर्मल पेपर भन्दा पनि रहनु भयो होला। पर्खिनुहोस्, म अरूलाई देखाउँछु नर्मल पेपर हो कि के पेपर हो भनेर। पर्खिनुहोस्। सो गाइस, म चाहिँ आइसकेको छु यो डायरी लिएर। यहाँ हेर्नुहोस्, यो डायरीमा कस्तो राम्रो बनेको छ। एन्ड यो हजुरलाई बनाउन आउँदैन भने यस्तै पेपर लिनुहोस्, पेपरमा तेल हाल्नुहोस्, मम्मीसँग लुकी लुकी गर्नु होला एन्ड छाप्नुहोस्। अनि आफ्नो होमवर्क छ भने बुकमा पनि राखेर हजुरले छाप्नु मिल्छ। एकदम ट्रान्सपेरेन्ट छ, हजुरले यसबाट स्टिकर्स पनि बनाउन सक्नुहुन्छ। यसलाई जति मोडमोडहरू गरे पनि यो एकदम सिधा हुन्छ। 1 3 एकदम सिधा त हुँदैन, तर अलिकति स्क्रचहरू देखिन्छ। तर यसलाई होइन हजुरले यस्तो गर्नुभयो भने गाइस यो चाहिँ रियल बटर पेपर जस्तो देखिरहेको, because this is butter paper. And अब चाहिँ म यसलाई काट्छु कैँचीले। अब म चाहिँ यसलाई यसरी फोल्ड गर्छु। यसलाई यतापट्टि गरिसकेपछि अब म चाहिँ ग्रिटिङ कार्ड जस्तै फोल्ड गरिसकेपछि हेर्नुहोस्, अब चाहिँ म यसलाई फेरि यसरी फोल्ड गर्छु, यसलाई यस्तो गर्छु एन्ड फोल्ड it. अब चाहिँ म यसलाई यस्तो गर्छु एकचोटि। अनि मैले चाहिँ यत्रो बनाएँ, यत्रो चाहिँ ठिक छ मेरो लागि। चाहिँ म यसलाई काट्छु। गाइस, अहिले चाहिँ मैले बटर पेपरलाई सानो सानो पिसमा काटिसकेको छु। चाहिँ म यसलाई मिलाएर स्ट्यापलर गर्छु। अब चाहिँ मैले यो भेटाइसकेँ स्ट्यापलर। अब चाहिँ तपाईँ पनि मिलाउनुहोस्, म पनि मिलाउँछु। अब चाहिँ म यसलाई यसरी मिलाउँछु किनकि अर्को तरिकाले भएन। अब यहाँ हजुरहरूले स्ट्यापलर लाउनुहोस्, बल्ल बल्ल मिल्यो गाइस, त्यो पनि राम्रो मिलेको छैन। ओके, 1 2 3 चाहिँ तिनचोटि स्ट्यापलर गरिसकेँ। अब चाहिँ म यसलाई मिलाएर बराबरमा काट्छु। अनि गाइस, तपाईँको घरतिर बत्ती गएको छ कि छैन? हाम्रोमा त बिहानदेखि बत्ती गएको गएछ, बिहान गएको छ अनि अहिलेसम्म आएकै छैन, मान्छे होइन बत्ती। के गाइस, मेरो चाहिँ यति बटर पेपरको सत्यानाश भइसकेको छ र यतिमा के नै आउँछ र। सो यो चाहिँ मेरो बटर पेपर एकदम राम्रो छ। हजुरले यहाँ बटर पेपर भनेर लेख्न सक्नुहुन्छ अनि हजुरले निकालेर गर्न पनि सक्नुहुन्छ। यो हजुरले यत्तिकै गर्न पनि सक्नुहुन्छ। सो यो चाहिँ हजुरको अनि बटर पेपर्स, हजुरले यसबाट स्टिकर्स बनाउन सक्नुहुन्छ। सो आजको भिडियोमा मैले बटर पेपर बनाउन सिकेँ। यस्तै गरी म अरू भिडियोमा पनि हजुरहरूलाई स्टिकर्सहरू बनाउन सिकाउँछु। अनि अहिले मेरो धेरै होमवर्क छ, त्यही भएर म अहिले होमवर्क गर्छु। Thanks for watching, bye bye.